खोइ घाँस घाँस कम आएर फेरि सास जाला। Ready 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 केटा रेडी रेडी रेडी।
मेरो कहाँ Ready ready ready.
भात चाहिँ नखाने?
A few moments later.
ल अघि नै के भन्। हेलो गाइज, नमस्ते सबैजनालाई, मेरो सेकेन्ड भ्लगमा हजुरहरूलाई welcome छ।
चलिए शुरू करते हैं।
अनि मेरो केटाहरू चाहिँ यहाँ मस्तले यहाँ एउटा टिकटक बनाउँदैछ, एउटा केटाहरू रेस्ट गरेर बसिरहेछ, किनभने हिजो कन्सर्टमा नाच्दा नाच्दा गएर केटाहरू एकदम थकित भइरहेको छ होइन। केटाहरू सबजना फाँक भएर
Can she drop it down on the floor?
गलेको हो तिमीहरू।
गले के
अनि हामी चाहिँ घर जाने, बिहानै घर जाने भनेको, तर अलिकति ढिलो भएर बस छुट्यो। अनि यही 5 बजेतिर हामी बसमा जाने भनेर पर्खिरहेको छौँ बसलाई होइन। केटाहरू पर्खेर बसिरहेछ। खानासाना चाहिँ खाइसकेको हामीले। यहाँ हामी चाहिँ कहाँ हो भने हामी यहाँ माननको काकाकोमा हो। यहाँ हामी मानन भनेको चाहिँ उहाँ सर हो मानन।
मानव
ए सरी, नाम चाहिँ मानव रहेछ। म चाहिँ मानन मानन सानैदेखि मानन मानन भन्ने बोलाएर बानी भएर मानन भन्छु अनि, तर अब चाहिँ मानव भन्नु पर्यो होइन त, के भन्नु ल राजु पुरा टिकटक हुँदैछ है।
हो।
ल है गाइस, सपोर्ट गरिदिनु है हामी मनिष योन्जनलाई पनि। यो चाहिँ लेडै हो के अरे, उहाँ रौतहटबाट आएको यो। यसको गाउँतिर नि जाने हो, यसको गाउँतिर नि उहाँ रौतहट भिटेनको गाउँतिर नि जाने हो। यसो उताको भ्लग पनि देखाउँछु हजुरहरूलाई। तिहार चाहिँ उतै मनाऊँ भन्ने सोचमा छु म। हेरौँ अब के हुन्छ, केटाहरूले के भन्छ। अब यतै बस्ने प्लान भयो भने यतै बसेर तिहार मनाउला।
कौन है ये लोग, कहां से आते हैं ये?
ल ल ल ल ल ल ल
2 hours later.
ल गाइज, हामी चाहिँ अब टक्कसँगले खाजा खानुपर्ने हुन्छ होइन। केटाहरू निस्किसकेछ खाजा खानालाई। अब हामी चाहिँ खाजा खानुपर्ने हुन्छ। राई कान्छा चाहिँ अघि आएर दबाउन थालिसकेछ। यो चाहिँ छिटो मिठो है एकदम। केटाहरू हङ्ग्री देखिन्छ, हङ्ग्री हङ्ग्री छ है केटाहरू। ए त चाहिँ एक्लै एक्लै हान्दै गर्ने आयो अरे। है ल ल ठिक छ, बिस्तारै है बिस्तारै। ल केटाहरू ल, यो चाहिँ हाम्रो मानवको कक्काले बनाउनु भएको एकदम स्पेसल, दाइले बनाउनु भएको स्पेसल देखिरहेको छ है कतिको मिठो। खोइ घाँस घाँस कम आएर फेरि सास जाला। लगाइ खाए ल। हाम्रो साथीको चाहिँ यो सेकेन्ड लट ल, एक प्लेटले चाहिँ माइलेज हानेन रहेछ। अब सेकेन्ड लटले चाहिँ अलिक माइलेज हान्छ कि भन्ने मेरो आशा छ। हान्छ त सेकेन्ड लटले माइलेज?
हान्नुपर्ने हो।
ल खाजा पनि खाइयो, एकदम दामी थियो खाजा चाहिँ। ल केटाहरू खाँदैछ, दामी थियो खाजा चाहिँ। अब खाएर टक्कसँग अगायो। अनि धरानको भ्यू हेर्न सक्नुहुन्छ। यहाँ भाइहरू यहाँ खेल्दै रहेछ होइन। त दामी घाम लागिरहेको रहेछ हौ।
कोही नमिल्ने, कोही केमा नमिल्ने, त्यसो भएर।
यसले चाहिँ खाएन चाउमिन, यसलाई चिल्लोदेखि एलर्जी रहेछ, चाउचाउ मात्रै हान्दैछ यसले चाहिँ। हैस माइलेज हान ल ठिक छ।
प्लेट खाएपछि त कस्तो माइलेज नहान्नु।
ल यसलाई चाहिँ माइलेज हानिसक्यो होइन। अब एकछिनपछि हामी चाहिँ घरतर्फ लाग्नुपर्ने हुन्छ।
जाऊँ न एकछिन यता यही हुन्छ तलतिर।
कता?
तलतिर।
ल गाइज, अब हामी चाहिँ जानलाई रेडी हुँदै हो होइन। रेडी भइसकेको, अब जानुपर्ने हुन्छ घरतिर।
रेडी रेडी
रेडी भन्दै साथी।
केटा रेडी हो जानलाई घरतर्फ? ल दाइ, ल दाइ, ल ल दाइ, ओके
आउँदै गर न बेला बेला।
मैले त भर्खर
अब तिहारमा गऱ्यो भने केटाहरूले अब भिडियो हालिदिन्छु होइन, गरेन भने चाहिँ अब।
ओके। ल हाम्रो दाइ चाहिँ खतरा गिटारिस्ट है, ल दामी बजाउनुहुन्छ। ल आन्टी गएको बाई। ल ए भइहाल्छ नि, ल बेल लागिसकेको छैन। ल गाइज, हामी चाहिँ लाग्यौँ अब यता मन्नु म्यान र हाम्रो पूर्ण राई दाईको छिटो दामी घाम लागिरहेछ।
आफै पो हाल्ने त।
ल।
स्टोरी मोरीलाई यस्तो क्या।
ल ल ल हामी चाहिँ पूर्ण दाईको घर कटेर गइसक्यौँ। ल गाइज, ल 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 हामी चाहिँ रेलवे चोक आइसक्यौँ होइन टक्कसँगले। अब हामी चाहिँ यहाँ बसलाई रुङ्नु पर्ने हुन्छ अन्त केटा हो, रुङ्नु त पर्यो। अब बस कति बजे आउँछ भनेर यहाँ केटाहरूले भन्छ। मानाङ चौधरी। ल गाइज चाहिँ उहाँ रफ्तारमा आउँदैछ हाम्रो कालाबजार जाने बस। यो हो कि होइन?
जान्छ
ए होइन रहेछ,
नगर बस कतिखेर जान्छ?
हामीलाई स्क्याम हाने यसले हो भनेर
8 बजे? 5 बजे जान्छ अरे नगर बस।
होइन रहेछ। तर
अब 45 त 15 मिनट हो।
नगर बस चाहिँ 5 बजे जान्छ अरे होइन। अब टक्कसँगले हामी चाहिँ 15 मिनट चाहिँ पर्खिनु पर्ने हुन्छ कि के गर्ने?
तलतिर जाऊँ न त हिँड्दै हिँड्दै, तलतिर जाऊँ न त हिँड्दै हिँड्दै तलतिर।
हिँड्दै जाने तलतिरसम्म नजाउँ हौ, के हिँड्नु,
मधु त 5 केवडा मात्र अरे,
खुट्टा मात्रै दुख्छ फोकटमा, किनकि मेरो छुट्टै प्रब्लम छ नि त खुट्टामा, त्यसैले म त्यति हिँड्न सक्दिनँ।
कतिवटा दिन्छ त तिमीलाई?
हेर्नु न त 10 रुपियाँ।
त्यही कारण एकछिन पर्खिनु पर्ने हुन्छ यहाँ 15 मिनटसम्म बस, अनि त्यसपछि हामी बसमै जाने। ल हामी चाहिँ अलिकति परसम्म हिँड्यौँ न भनेर हिँडेको होइन, केटाहरूले जाउँ न त हिँड्यौँ एकछिन भनेर भन्यो। अनि हिँडेको गाडी आउन अलिकति टाइम लाग्ने रहेछ, त्यही भएर
हिँड्ने भन्ने मान्छेलाई देखाइँदैन अगाडि,
ल जाँदैछ यिनीहरू, हिँड्ने भन्ने मान्छेहरू हिँड्दैछ।
हिँड्नै पर्यो अब के गर्नु,
धेरै हिँड्यो भने फेरि मेरो खुट्टा दुख्छ क्या, अनि त्यही कारण अलिकति
अलिकति नाजुक छ अवस्था।
नाजुक छ अवस्था, अलिकति नाजुक छ। ल बस चाहिँ आइसकेको छ ऊ पर, केटाहरू सबजना रेडी छ चढ्नलाई बसमा। Ready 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 केटा हो, रेडी रेडी रेडी।
ready मेरो काप्रेली सम्धि।
ल
Ready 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 ready.
उहाँ पर आउँदैछौ, त्यहाँ एकछिन रोक्ने रहेछ है बस, कि नरोकी आउँदैछ ऊ पर पर। के अरे?
काप्रेली सम्धि के छ खबर?
ल गाइज हामी चाहिँ बसमा चढिसक्यौँ होइन, बसमा चढ्यौँ। ल हामी चाहिँ जङ्गल छिरिसक्यौँ। अन्त आमामामा के हो यो त नि, खतरा लच्काउँछ त हौ, डान्सिङ कार हो क्या हो, खतरा नचाउँछ त हौ।
डान्सिङ कार भन्नु बाबा।
ल गाइज हामी चाहिँ उत्रिसक्यौँ होइन त केटा हो।
हो नि,
ल हामी चाहिँ हाम्रो स्थानमा आइसक्यौँ। गाडीको यात्रा कस्तो भयो त केटा हो?
ल खुट्टा दुख्यो।
बस जान्तिर खुट्टा दुख्छ?
उता टोलायो टोलायो।
झस्क्यो।
ल
जाने बेला नि यिनीहरूलाई भेटेको थिएँ, ठ्याक्कै आउने बेला नि यिनीहरू हिँडिरहेको रहेछ बाटोमा, ठ्याक्कै यिनीहरूलाई भेटिदिइरहेको क्या। ल घर जा।
ल ल ल, जाँदैछौँ, ल जाँदैछौँ।
ठ्याक्कै ठ्याक्कै जाने बेला पनि भेटेको थियौँ कि आउने बेला पनि भेटेको थियौँ क्या।
के त अरे यता किन
घिच्चुकमा खान्छु अहिले तिमीहरूले, अहिले खकार निस्किने गरी खान्छस् तिमीहरूले। दाइहरूसँग बोल्दै घर। ल फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ टक्कसँगले, हेर्न सक्नुहुन्छ यहाँ। ल म चाहिँ ठ्याक्कै नुहाएर फ्रेस भइरहेको थिएँ होइन, ठ्याक्क मट्टीहरू चाहिँ यहाँ डुलेर आइरहेको रहेछ। अघि खोजेको अघि चाहिँ थिएन घरमा। कहाँ गइरहेको छ?
ऊ त्यो चटपटे खाएर आएको।
के खाएर आएको?
चटपटे
भात चाहिँ नखाने, मुखले मात्र,
होइन, नखाने हो।
मुखले मात्र नखाने। अहिले जान्छ दुई दुई लट जान्छ होइन त?
साँच्ची हौ। कति भयो अघि लाइक त हो। हजुर, के हो, के भने?
हो नि, हो भने चाहिँ सक्यो त। ल खोइ अर्को बुन्नु चाहिँ, अर्को बुन्नु।
होइन हौ, मैले भने जाने चटपटे खान
अघि भर्खर चटपट खाएको अरे, फेरि चटपटे खाने अरे, अनि भात चाहिँ नखाने त?
होइन, तपाईँहरूलाई भनेको के जाने खान जाने भन्नु नि पहिला,
के खुवाउने? ओभर छ क्या हो पैसासँग?
जाने भन्नु न, जाने दादा
अगाएको छैन त,
हिँड्नु न जाने भए।
अगाएको छैन चटपटी खाएर।
मैले त्यो तपाईँहरूलाई त्यो तपाईँहरू खाने भए पो हिँड्नु भनेको त अनि।
भात नखाने?
अह, आज नखाने भयो।
हेरौँ अहिले एकछिन म देखाउँछु खान्छ कि खाँदैन।
अनि आज
म भ्लग बनाइरहेको छु नि खाने बेला।
तरकारी पनि मिठो छैन नि त।
ए किन नखाने भनेको त तरकारी प्रब्लम रहेछ नि त यहाँ। अनि तँलाई त तरकारी जस्तो भयो नि दुई के अरे दुई लट त जानुपर्ने हो त होइन र?
होइन नि त, होइन तरकारी आज राम्रो छैन क्या।
के छ तरकारी?
आज छ घेरौला र आलु।
सेट हो, सेट भन्नु।
त्यही भएर पो चटपटेले नै माइलेज हानिदिइहालेको नि हो।
यस यस।
ल ल ल
गिद्दी भएछ त नि हो। तँलाई जान्छ कि जाँदैन आज? उयो छ अरे त नि गिरौला
जान्छ, माइलेज भइहाल्छ।
माइलेज त हान्नु परेको नि अलिअलि त अनि माइलेज हान्नै पर्ने हुन्छ, किनभने राति हामीलाई भोक लाग्न सक्छ।
कति दुई थाल
गिरौला नै भयो भने हामीले माइलेज हान्नै पर्ने हुन्छ।
आयु।
A few moments later.
ल अघि नै के भन्दै थियो, ल हेर्नु भयो भने त गाइज मैले भनेको ठिक हो कि नै रहेछ। जाँदैछ बिस्तारै होइन त,
फर्स्ट बाइट खाए ल।
जाँदैछ।
भात हालिदिउँ मम्मी,
ल गाइज अब चाहिँ खाना खानुपर्ने हुन्छ टक्कसँगले होइन।
मलाई सुदीपको यस्तो खुसी
केटाहरू खाना खाँदैछ यहाँ टक्कसँगले।
ए तपाईँ त उताबाट नहाल्यो।
अब खाना खाइदिएको ल।
हालिदिउँ मम्मी।
सेकेन्ड लट जाँदैछ मेरो बुनुको यहाँ।
तरकारी पो हालेको त
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
तरकारी पो ल भात पनि हालिदिउँ न त, नलजाइकन।
नै खाँदिनँ मैले अघि नै त।
खाँदिनँ खाँदिनँ भन्दै थियो, दुई लट चाहिँ जान लागिसक्यो। मैले क्यामेरा ल्याएर मात्रै भात नथपेको यसले।
होइन भ्यारे, त्यही त होइन भ्यारे, मैले अघि थपेको भात त मम्मीलाई हालिदिएको हो।
ठिक छ, पायो भन्न जति पनि। म चाहिँ खाना खाएर जाँदै थिएँ, यता चाहिँ पुरा थाल चटाइ हुँदै रहेछ यहाँ। अनि अघि चाहिँ के भन्दै थियो, खान्न अरे
तपाईँ चाट्नु न, मैले खाएन नि त धेरै।
मोटी
माइलेज दियो। अँ यता जान, खाएन त्यति मात्रै माइलेज हान।
त मैले त्यति हानेन, थाल कत्रो छ मेरो,
यस्तो हाल्यो नि त।
हालेँ त्यस्तो यति यति खाएको,
सिधा होइन, पहाडवाला हो नि त। हाम्रो सम्म हुन्छ नि, यसको त पहाड हुन्छ नि त यो थालमा त नि।
यति खाएको गाइस मैले भन्नुको लागि।
खाएको बुनुको खुवाइ मात्रै होइन, गराइ पनि धेरै राम्रो छ। खाएपछि यसरी मजाले थाल धोइदिने दाइहरूको होइन, टक्कसँगले भाँडाकुँडा धोइदिने।
हजुर धुनै पर्यो, के गर्नु पर्यो, धुनै पर्यो, खानै पर्यो, जानै पर्ने हामीलाई यहाँ।
परेन पर्यो नि। ल अब खानासाना पनि खाइयो होइन, अब टक्कसँगले सुत्नु पर्ने हुन्छ। लास्ट गलिएको छ आज।
मुख धुनुपर्ने हुन्छ होइन।
मुख अघि धोइसकेँ मैले, अब टक्कसँग सुत्दिनु पर्ने हुन्छ।
ए।
लास्ट गलिरहेछ हिजोकोले। ल सुत्दिउँ है केटा। Thank you so much for watching my video.